संसद भवन पनि घेर्नुहोस्, बालुवाटार पनि घेर्नुहोस्, बालकोट पनि घेर्नुहोस्, खुमलटार पनि घेर्नुहोस्। यिनलाई जहाँ छ यिनलाई त्यहीँबाट चाहिँ घिसारेर सडकमा ल्याएर छाला काट्नुहोस्। अब चाहिँ अगाडि बढ्छन् भने त्यस्ता हात काटिन्छन्। अब त्यस्ता हात राष्ट्रघाती गृह हिजो महाकाली बेचे, तिनै राष्ट्रघाती गृह आज देश बेच्नलाई चाहिँ सक्रिय भएका छन् र नेपालमा त्यो अवस्था आएको छ अहिले।
हस्।
अब यी दलालहरूलाई घर घरबाट थुतेर गोली हान्न पर्ने दिन आइसकेको छ। अब त्यो बेलामा चाहिँ अब को एमसिसीको आन्दोलन भनेको म आन्दोलनकारी साथीहरूलाई के भन्छु भने अबको आन्दोलन हामीले प्रहरीलाई ढुङ्गामुढा गर्ने होइन, बानेश्वरमा रोडमा प्रहरीलाई ढुङ्गामुढा गर्ने होइन कि अब साँच्चै नै राष्ट्रभक्त हुनुहुन्छ भने साँच्चै नै राष्ट्रभक्त साथीहरू एकसाथ भएर हातेमालो गरेर अब बलि दिने बेला आएको छ, देशले रगत मागेको छ है। केही सीमित व्यक्तिहरूको बलि दिँदाखेरि 3 करोड नेपालीहरूले चाहिँ सुख पाउँछन् भने त्यो बलि दिनुपर्छ। किनभने गीतामा नि लेखेको छ, यो धर्मशास्त्रले भन्छ धेरै मान्छेको भलो भयो, कसैको वध गरेर धेरै मान्छेको भलो हुनुपर्छ, त्यो वध गर्नुपर्छ र नेपालमा त्यो अवस्था आएको छ अहिले। अब यी दलालहरूलाई घर घरबाट थुतेर गोली हान्न पर्ने दिन आइसकेको छ।
हजुर।
अब यसरी बसेर हुँदैन। यसरी प्रहरीसँग जुधेर हामीले विरोध जुन तरिकाले हामीले एकदम संयमता अपनाएर हामीले आफ्नो तरिकाले विरोध भनौँ न, शान्तिपूर्ण तरिकाले विरोध गर्दाखेरि हिजो धेरै धरपकड भयो। मलाई स्वयंलाई पनि प्रहरीले लगेर चाहिँ बाटोमा हिँडिरहेको अवस्थामा, जुन आन्दोलन सुरु हुनुभन्दा अगाडिकै अवस्थामा मलाई लगेर चाहिँ नियन्त्रणमा राखेर एक्लैलाई चाहिँ लगेर एउटा नजरबन्द जस्तो बनाएर राखे।
हजुर।
त्यो अलिकति स्वाभाविक थिएन, त्यो न्यायसङ्गत पनि थिएन। प्रहरीले अलिकति दादागिरी देखाएको जस्तो मैले चाहिँ अनुभूति गरेँ।
भन्न खोजेको तपाईँको भनाइ चाहिँ मैले के बुझेँ भन्दाखेरि हाम्रो देश एउटा स्वर्ग जस्तो छ, जता गए त्यतै केही न केहीको एउटा राम्रा दृश्यहरू, जस्तै आज हामीहरूले यो दृश्य जुन तपाईँले अहिले निहालिराख्नु भएको छ, सायद यस्तो दृश्यको लागि मान्छे स्विजरल्यान्ड जान्छन्।
छ
हाम्रो देश नै स्विजरल्यान्ड भन्दा पनि कति महान देश छ, कति राम्रो छ। एमसिसीले यस्तो महान देशलाई भोलि खोक्रो बनाउने हो कि एउटा चाहिँ तपाईँलाई मरुभूमि बनाउने हो कि भन्ने पनि पीडा छ है तपाईँलाई।
त्यो अवश्य नै बनाउँछ। किन बनाउँछ भने उनीहरूले एउटा चाहिँ जुन सडकको लागि उनीहरूको लगानी हुने भनेको, जुन भौतिक रूपमा लगानी हुने सडकको लागि उनीहरूको 5 अर्ब लगानी हुन्छ लगभग, र त्यहाँको इस्टिमेट हेर्दाखेरि उनीहरूको प्रसारण लाइनको लागि 28 अर्ब चाहिँ लगानी हुन्छ। जम्मा 33 अर्ब लगानी हुने देखिन्छ त्यहाँ।
हजुर
बाँकी त्यो देखिने त्यति है, बाँकी पैसा उनीहरूले आफैले लाने हो। कर्मचारी दुनियाँ दिवाना के के भने उनीहरूले आफैले लान्छन्, त्यो पैसा नेपालीले पाउने होइन। यहाँ 55 अर्ब देखाएको छ, तर पनि हाम्रो यहाँ जुन लगानी हुने भनेको 33 अर्ब मात्रै हो।
हजुर
अब त्यो 33 अर्ब चाहिँ लगानी हुने हो, त्यसको लागि यिनीहरूले देश बेच्न लागे, देशै बेच्न लागे।
हजुर
अब यहाँ भन्दाखेरि हामीले के छ, यो देशमा आफै स्विजरल्यान्ड छ,
हजुर, हेर्न पनि सकिन्छ अहिले यही दृश्यमा चाहिँ होइन।
हेर्न देखिन्छ, देखिरहेको छ। हरेक ठाउँमा हाम्रो एउटा छुट्टै पहिचान छ, तर यो पहिचान मेटाउने कुरो भइरहेछ।
हजुर
कुनै पनि अवस्थामा हामीले सीमित पैसाको लागि अथवा सीमित स्वार्थलाई, सीमित व्यक्तिहरूको स्वार्थ पूर्तिको लागि सम्पूर्ण नेपालीहरूले सती जान सकिँदैन।
हजुर।
यो कुनै पनि हालतमा स्वीकार्य हुने छैन। र मलाई एउटा कुरो के लाग्छ भने हाम्रो देशका नेताहरू यिनीहरू जानी जानी देशमा गृहयुद्ध गराउन लागि परेका छन्। कसरी भन्नुहुन्छ भने देशको बहुसङ्ख्यक जनताले हुँदैन भन्दा भन्दै, चाहिँदैन भन्दा भन्दै केही सीमित व्यक्तिहरूले चाहिँ जबरजस्ती लाद्न खोजिएको यो सम्झौताको म घोर विरोध गर्छु। र म यो आन्दोलनकारी साथीहरूलाई के आग्रह पनि गर्छु भने अब ढुङ्गामुढा गर्ने होइन, थुत्नुस्, घरबाट थुत्नुस्, गोली ठोक्नुस्।
अब यो टेबल भइसकेको छ। अब यो टेबल हुनुको अर्थ के काहीँ कतै पास हुनको लागि टेबल त भएको होइन। हिजोसम्म टेबल नहुँदाखेरि सबै एक प्रकारले यो एमसिसी कुनै पनि हालतमा नेपालमा पास हुँदैन भन्ने मान्यता थियो भने हिजो जुन टेबल भइसकेको छ अब चाहिँ कहाँ हो कहाँ अब हुने हो कि के हो कि सभामुखले पनि यसलाई चाहिँ मान्यता दिने हो कि भन्नेतिर पनि मान्छेहरूको एक प्रकारको चाहिँ एकदम खुल्दुली भएको छ।
होइन यस्तो अब होइन यस्तो अब यहाँनिर के छ भने सभामुखले म टेबलै गर्दैन भनेर एउटा जुन अडान लिनु भएको थियो त्यो सकारात्मक थियो।
तपाईँलाई के लाग्छ?
उहाँ कहीँबाट चुक्नुभयो अथवा उहाँलाई पार्टीबाट कुनै दबाब आयो, उहाँले त्यो दबाब थेक्न सक्नु भएन, टेबल भयो। र यो टेबल हुनुमा पनि यो त्यसै टेबल भएको छैन। अस्तिको दिन मैले मिति ठ्याक्कै बिर्सेँ, अस्तिको दिन लगभग प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ बालकोट पुग्नुभयो ओलीलाई भेट्नलाई। हिजोको दिनसम्म नचाहिएको ओली प्रधानमन्त्रीलाई अचानक चाहियो। उहाँ जानुभयो, के के मन्त्र गर्नुभयो, साथमा प्रधानमन्त्री पत्नी आरजु राणा पनि जानुभएको थियो। मैले चाहिँ सिधा हिसाबले भन्दाखेरि भन्नुपर्छ, हाम्रो चाहिँ प्रधानमन्त्रीको पत्नी आरजु राणा जो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ एक हिसाबले अमेरिकी कारिन्दा हो। कसरी भने अमेरिकी एनजिओहरू जति पनि नेपालमा छन् त्यसको आधीभन्दा बढीको चाहिँ सञ्चालक आरजु राणा उहाँको आफ्नो मातहतमा सञ्चालन भएको देखिन्छ।
उहाँ आफै हुनुहुन्छ।
यो तथ्याङ्कले देखाउँछ, यो यथार्थ हो।
हजुर।
र यो अवस्थामा उहाँले गएर के भन्नुभयो, के गर्नुभयो, कसरी मन्तर्नुभयो, एमाले चाहिँ अब समर्थन गर्ने भन्ने कुरोमा आयो। यो तिनै गिरोह हो जुन गिरोहले अस्ति राष्ट्र के अरे महाकाली बेच्दाखेरि यिनीहरूको सहमतिमा बेचिएका हो। यी तिनै गिरोह हुन्। महाकाली सन्धि गर्ने बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र त्यो सन्धिको चाहिँ भनौँ न वार्ता टोलीको अथवा सन्धि टोलीको संयोजक चाहिँ राष्ट्रघाती गिरोह हिजो महाकाली बेचे, तिनै राष्ट्रघाती गिरोह आज देश बेच्नलाई चाहिँ सक्रिय भएका छन् है। म यो के आग्रह गर्छु भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, सुन्नु होइन,
होइन, तपाईँले जस्तै महाकाली बेच्दाखेरि अथवा चाहिँ त्यो जुन सन्धिहरू गर्दाखेरि वर्षको 2 खरब रुपियाँ नेपाल सरकारलाई फाइदा हुन्छ भनेर जसरी सन्धि गरिएको थियो,
2 खरब होइन 1 खरब 21 अरब वार्षिक आउँछ भनेको छ। यिनै अपराधीहरू हुन् महाकाली बेच्ने। म यी अपराधीहरूलाई प्रश्न गर्न चाहन्छु, त्यो 1 खरब 21 अर्ब पैसा कहाँ गयो त वार्षिक? अहिले 26 वर्ष 30 वर्षको त्यो पैसा कति आयो, कहाँ आयो? त्यो महाकालीबाट आएको पैसाले यो प्रोजेक्ट चलाऊ, किन चाहियो अमेरिकासँग पैसा?
आज नेपाली जनतामा किन 70,000 पर व्यक्ति ऋण भइसक्यो त? त्यति फाइदा थियो भने किन राष्ट्रिय
त्यति फाइदा थियो भने कहाँ गयो त्यो फाइदा भएको पैसा कहाँ गयो? अब यिनले देखाउने मात्रै त्यो हुन्, यिनको गतिविधि।
विश्व ब्याङ्कबाट किन दिन प्रतिदिन ऋण मात्रै लिन्छ त?
विश्व ब्याङ्कले अब ऋण पनि दिँदैन। हेर्नुहोस्, अब नेपाललाई अन्तर्राष्ट्रिय समुदायले पताउन छोडिसक्यो।
हजुर
जति पनि अनुदान सहयोग दिने देशहरूले अनुदान सहयोग दिन छाडिसक्यो। अब यिनीहरूको चाहिँ उद्देश्य नै यो देशमा भएका कल कारखाना मास्ने, यो देशमा भुकमरी सिर्जना गर्ने, भएका युवा शक्ति जुन चाहिँ सक्षम युवा शक्तिलाई विदेश पलायन गर्ने र यहाँ केही कुण्डले मुण्डले आफ्ना कार्यकर्ता आसेपासेलाई राख्ने पोसेर र पोसेर राखेर देशमा भएभरका जुन स्रोत साधनहरू यिनीहरूले दोहन त गरिरहेकै थिए, यिनीहरूले जनताको तलबको दोहन गरिरहेकै थिए, हामीले तिरेको कर यिनीहरूले दुरुपयोग गरिरहेकै थिए।
हजुर हजुर हजुर
अब चाहिँ पूर्ण देशै बेच्ने भए, अब चाहिँ यिनीहरू देशै बेच्नेमा लागि परे।
हजुर
त्यो कारणले गर्दाखेरि अब हामीले चुप बस्नु हुँदैन। अबको आन्दोलन तपाईँले आफ्नो सांसद त चिन्नु भएको छ नि, तपाईँले भोट हालेर पठाउनु भएको सांसद चिन्नु भएको छ तपाईँको गृह जिल्लाको, त्यहाँबाट घरमा गएर सोध्नुहोस् त्यसलाई।
हजुर। तपाईँलाई एउटा कुरो, अर्को पनि एउटा कुरो मलाई प्रश्न पारिदिनुहोस् अथवा आम नेपाली दर्शकलाई, आम नेपाली जनतालाई तपाईँ प्रश्न पारिदिनुहोस्। मीनेन्द्र रिजालले एउटा कार्यक्रममा के भन्नुभयो भन्दाखेरि बङ्गलादेशी एमसिसीको कारणले गर्दाखेरि विकास भएको, त्यसैले हाम्रो देशमा एमसिसी हुनुपर्छ, यो चाहिँ लागू हुनुपर्छ भनेर जसरी उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, साँच्चै बङ्गलादेशमा एमसिसी लागू छ कि छैन? एमसिसीकै कारणले बङ्गलादेश विकास भएको हो अथवा हाम्रो देश विकास हुनबाट अब एमसिसीद्वारा चाहिँ विकास नहुने हो त?
होइन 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 यस्तो होइन, यस्तो होइन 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 यस्तो यस्तो अब विद्वान PhD के के गरे त्यो उहाँले गर्नुभयो होला, त्यो म सम्मान गर्छु उहाँको जुन एउटा योग्यतालाई।
उहाँको भनाइअनुसार उहाँ त एउटा विद्वान डाक्टर PhD गरेको व्यक्तिले त्यस्तो भन्नुभएको छ।
तर यथार्थ कुरो चाहिँ के हो भने बङ्गलादेशले कुनै पनि त्यस्तो एमसिसी सम्झौता लिएको छैन। यो भनेको जनतालाई गुमराहमा पार्नलाई एउटा विद्वान भनेर देखाएर जनतालाई गुमराहमा पार्नलाई गरेको यो चलखेल हो। र जुन कुरो उहाँले भन्नुभयो बङ्गलादेशले चाहिँ एमसिसी सम्झौता लिएर विकास गर्यो भनेर त्यो जुन कुरो भन्नुभयो त्यो अत्यन्तै आपत्तिजनक छ, त्यो खेदजनक छ। र यस्ता वाहियात कुराहरू गर्दाखेरि उहाँले हिजो लिनु भएको चाहिँ उहाँको चाहिँ योग्यतामा पनि मलाई चाहिँ कता कता शङ्का लाग्न थाल्यो, किनभने बङ्गलादेशले कुनै पनि एमसिसी सम्झौता लिएको छैन। यथार्थमा टेकेर बोल्न सक्नुपर्छ। यस्ता फटा नेताहरूको पछि लागेर हिँड्दाखेरि देश बिग्रेको हो र हाम्रो देशको कार्यकर्ता पनि यस्तै नेताका पछि हुइहुइमा लागेर जुन एउटा राजनीतिक सिन्डिकेट छ, मेरो नेताले भनेपछि मैले विरोध गर्नु हुँदैन, मेरो नेताले भनेपछि जे कुरो नि ठिक हो, मेरो नेताले चाहिँ यहाँ कस्ता समान मान्छे छन् भने कुनै नेताले बलात्कार गर्यो भने पनि मेरो नेताको त त्यो चिजै छैन, उहाँले गर्न सक्नु हुँदैन भन्ने खाले तर्क दिने, कुतर्क दिने चाहिँ कार्यकर्ता भएको कारणले गर्दाखेरि देश यो हालतमा भयो।
हजुर
अहिले देशै बेच्न लाग्दाखेरि के पार्टी के नेता सबै निस्किनु पर्दैन, देश सबैको होइन। यो देशभन्दा चाहिँ ठुलो तिनको पार्टी हो, देशभन्दा ठुलो तिनको नेता हो। तिनीहरूलाई त घिसारेर सडकमा ल्याएर छाला ताख्नुपर्छ यिनीहरूको, अनि यिनीहरू बल्ल तहमा आउँछन्। जसले जे गरे नि मलाई केही गर्दैन, मेरो पार्टी छ, मेरो सङ्गठन छ भनेर सङ्गठनको बलमा जे नि गर्ने, देशै बेच्ने।
कहिलेसम्म सहने नेपाली जनताले? अब सहेर बस्नु हुँदैन, सहेर बस्नु हुँदैन पनि, एउटा राष्ट्रवादी शक्तिले सहँदा पनि सक्दैन। र म एउटा के आग्रह पनि गर्छु भने कुनै पनि राष्ट्रवादी शक्तिलाई, जस्तो नेत्र विक्रम चन्द विप्लव, राप्रपाले विरोध गरिरहेको छ एमसिसीको, अन्य सङ्घ सङ्गठनहरू छन्, यी सबैलाई अब एकसाथ भएर आउनलाई म आग्रह गर्छु। एकसाथ भएर आन्दोलनमा आउनलाई तपाईँले चाहिँ संसद भवन पनि घेर्नुहोस्, बालुवाटार पनि घेर्नुहोस्, बालकोट पनि घेर्नुहोस्, खुमलटार पनि घेर्नुहोस्। यिनलाई जहाँ छ यिनलाई तीबाट चाहिँ घिसारेर सडकमा ल्याएर छाला काट्नुहोस्। अब यिनीहरूलाई भनेर, जनताले भनेर आग्रह गरेर यिनीहरू सुन्नेवाला छैनन्, टेर्नेवाला छैनन्। यी सबै बिकिसकेका छन्।
हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा जस्तै तपाईँ हिजो चाहिँ माइती घर मण्डलादेखि चाहिँ बानेश्वरमा खरो विरोध पनि गर्नुभयो, तपाईँले प्रहरी प्रशासनले पक्राउ गरेर 10 बजे राति पनि छोडेको अवस्था छ भने आज तपाईँ फेरि यो दोलखाको तपाईँले चाहिँ खरी ढुङ्गा एरियामा हुनुहुन्छ, जहाँ एकदम मनमोहक दृश्य पनि छ। यो दृश्यले एक त त्यसै पनि देखाउँछ हाम्रो देश कस्तो छ भनेर। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म अन्तिममा के भन्छु भने यो देशमा हिजो 46 सालपछिका नेताहरूले कोहीले देशलाई सिङ्गापुर बनाउँछु भने, कोहीले स्विजरल्यान्ड बनाउँछु भने, कोहीले के बनाउँछु भने, कोहीले के बनाउँछु भने, ए बाबा पर्दैन, हामीलाई सिङ्गापुर पनि नबनाऊ, हामीलाई स्विजरल्यान्ड पनि नबनाऊ, त्यो हामीसँग सबै छ। यहीँ भएकोलाई व्यवस्थित गरेर होइन, आफैले परिचालन गर, होइन, आफैले परिचालन गर, आफ्नो स्रोत साधन अर्काको हातमा नदेऊ है।
यी अहिले देख्न सक्नुहुन्छ होइन? यही दृश्य तपाईँहरूले दर्शक पनि देख्न सक्नुहुन्छ। हजुर
आफ्नो स्रोत साधन अर्काको हातमा दिएपछि भोलि त्यो फिर्ता गर्न गाह्रो हुन्छ।
हजुर
किनभने एमसिसी सम्झौतामा मान्छेले बुझ्न पर्ने बुँदा एउटा के छ भने त्यसमा एउटा यदि त्यो परियोजना मात्रै थियो, यदि त्यो सहयोग मात्रै थियो भने त्यहाँनिर जुन एमसिसी सम्झौता लागू हुनेलाई चाहिँ तोकिएको छ।
हजुर
यदि एउटा परियोजना पार गर्न, जस्तो हामीले एउटा ठेक्का दिँदा पनि त्यो ठेक्काको चाहिँ मिति हुन्छ, यति दिनसम्म सकिने, यति समयमा सकिने, अन्तिम मिति भनेर हुन्छ।
हजुर हजुर
त्यो अन्तिम मिति किन खुलाउन सकेनन्? त्यो अन्तिम मिति खुलाइनुपर्छ। यदि सांसदमा छलफल भए पनि, टेबल भए पनि यी कुराहरूमा बहस हुनपर्छ, बहस हुन जरुरी छ र यस्ता राष्ट्रघाती बुँदाहरू हटाइनुपर्छ। होइन भने कुनै पनि हात त्यहाँ साइन गर्न चाहिँ अगाडि बढ्छन् भने त्यस्ता हात काटिन्छन्। अब त्यस्ता हात काटिन्छन्, म त्यही भन्न चाहन्छु।
हस् हजुर हस्, यहाँको अमूल्य सुझाव सल्लाह, देश र जनतालाई प्राथमिकता राखेर जुन आफ्नो बुलन्द आवाज उठाइराख्नु भएको छ, यो आवाजमा कहिले पनि कमी नआओस्। हाम्रो तर्फबाट पनि तपाईँलाई मुरी मुरी धन्यवाद र शुभकामना छ। देशमा परिवर्तन आउँछ भन्ने जुन एउटा युवा आवाज तपाईँको छ, त्यो आवाज कहिले पनि कमी नहोस् भन्ने शुभकामनाका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद।